भगवान सच्चिदानन्द घन श्री कृष्णचन्द्रका चरण कमलमा कोटि कोटि नमन वन्दन। देवादिदेव महादेवका श्री चरणमा कोटि कोटि नमन वन्दन। समस्त धर्मप्राण सज्जन वृन्द राधे राधे। बृहन नारदीय पुराण द्वादशीको महत्व कथा सुन्दैछौँ। बडा लामो कथा रहेछ, खालि दशमी द्वादशीको कथा। हिजो हामीले सुन्यौँ मोहिनी र काष्ठिला, सन्ध्यावली, यिनै पात्रहरू थिए। त्यही पात्रहरूको माध्यमबाट बडा राम्रो कथा सुन्यौँ। त्यहाँ उपस्थित ब्राह्मणहरूले जब मोहिनीको कुरा सुने, आफ्नो छोराको शिर छेदन गरेर देवकी एकादशीको दिन भोजन गर। ब्राह्मणहरूले भने, द्वादशीं प्रतिसम्बद्धा स्वर्ग मोक्ष प्रदायिका धनं त्यजेत त्यजेत तारा जीवितं च गृहं त्यजेत। द्वादशीको व्रतभन्दा ठुलो संसारमा कुनै पनि व्रत छैन। जसले द्वादशी परक एकादशी व्रत लिन्छ, संसारमा त्योभन्दा ठुलो अर्को कुनै पनि हुँदैन। यही नै सनातन धर्म हो। सनातन धर्ममा, हाम्रो सनातन धर्ममा तपाईँ सबैले एकादशीको व्रत लिनुपर्छ। हामी सबैले एकादशीको व्रत लिनुपर्छ। एकादशीको दिन खाना खानु हुँदैन, भात खानु हुँदैन, कहिले पनि कहिले खानु हुँदैन एकादशीको दिन हो। त पहिले राजाको पालामा साना बच्चा बच्चीले नि खाँदैनथे, एकादशीको दिन खानु हुँदैन भन्थे, खाँदैन। आज त एकादशी हो, फलार गर्ने भन्थे, फलार गर्थे, एकादशीको दिन खाना खाँदैनथे। यो लोकलाई पनि सुख बनाउने, यो लोक सुखी कसरी हुन्छ भन्नु त? छोराछोरी राम्रा भए सुखी होइन्छ, हैन? आफ्ना बच्चा बच्ची ज्ञानी भयो भने सुखी होइन्छ, धन सम्पत्ति टन्न भयो भने सुखी होइन्छ, इष्टमित्र सबै राम्रा भयो भने सुखी होइन्छ, अथवा शरीर निरोगी भयो भने सुखी होइन्छ। सबै राम्रा छन् अनि आफै चाहिँ आत्था र दुःख पोलो हँ र हुँ गरेर राख्नु पर्यो भने त्यो त दुखी भइगयो। त्यसैले यो लोकमा पनि सुख चाहिन्छ। तपाईँ निरोगी बन्न चाहनुहुन्छ, सबै सन्तानहरूमा सद्बुद्धि दिन चाहनुहुन्छ भने द्वादशी परक एकादशी बस्नुपर्छ। किनकि विद्या एकादशीले हामीलाई के हुन्छ, दशमीले छोको एकादशीले भन्दा राक्षसीय शक्तिको अभिवृद्धि हुन्छ। त हाम्रा सन्तान सकिँदै जान्छ। सकिनु भनेको ए म आमाको क्रिया गर्दिनँ, बाउको क्रिया गर्दिनँ भने त सकिएकै जतिको त हो, होइन? आजकलका सन्तान सकिएका जस्तै छन्। 13 दिनको क्रिया गर्न पनि नसक्ने, श्राद्धमा कपाल काट्न नसक्ने। हामी त के भइसक्यौँ थाहा छैन। हाम्रो धर्म बिस्तारै बिस्तारै सकिँदै गइरहेछ। किन? किन भन्दाखेरि गलत उपासना गरेर, गलत व्रतको उपासना गरेर। त्यसैले ती ब्राह्मणहरूले पनि मदन गरे, मोहिनी तिमी कपटी रहेछौ, तिमी पापिनी रहेछौ, तिमी दुराचारिणी रहेछौ, जो यस्ता महान धर्मात्मा राजालाई आज एकादशीको दिन खाना खान हुन्छ भनेर हाम्रो मुखबाट बोल्न लाग्यो। हामी ब्राह्मणको मुखबाट गलत। द्वादशास्तु प्रभावेण सर्वं क्षेमं भविष्यति। द्वादशीको प्रभावले त यलोक सुखु परलोक सुखु सुमिरो नाम तुमार। यो लोकमा पनि सुख, परलोकमा पनि सुख, भगवानको नाम लिँदा र द्वादशीको व्रत लिँदा। त्यसैले विष्णुर्विज्ञापनीयोऽद्य दुःखं प्राप्त सुरप्रजैः। भगवानले प्रत्यक्ष सुन्ने भनेको कहिले त भन्दा एकादशीको व्रतीको कुरा चाहिँ सुन्नुहुन्छ। जो एकादशीको निष्ठपूर्वक व्रत लिन्छ त्यसको कुरा सुन्नुहुन्छ। अब भगवानसँग त मोबाइल छैन, फोन पनि छैन, च्याटिङ पनि हुँदैन। के गर्दा हुन्छ भन्दा एकादशीको व्रत लिएर मनमा नै भगवानसँग गफ गर्यो भने फट्टै सुन्नुहुन्छ। भगवानलाई सुनाउने तरिका त त्यस्तो पो छ। त्यसैले भगवान त्यसैसँग प्रसन्न हुनुहुन्छ जसले द्वादशीको व्रत लिन्छ भनेर वृद्ध ब्राह्मण रूपेण विरोचन गृहं ययो। हिजोको कथामा हामीले भगवान वृद्ध ब्राह्मणको रूप लिएर विरोचनको घरमा गएको पनि कथा सुन्यौँ। आजको कथा मार्मिक छ। आज वशिष्ठजी भन्नुहुन्छ, सन्ध्यावलीले भन्न लागिन् कि हे पतिदेव, एकादशीको दिन खाना खानुभन्दा बरु होस् छोरै दिउँ, छोरै बलि चढाइदिउँ ल। त्यसो भनेर उहाँ उहाँ रुन थाले। आज कस्तो अवस्थामा हामी उपस्थित भयौँ। न राम्रोसँग साधना गर्न पाइयो, न गृहस्थ जीवनलाई राम्रोसँग सञ्चालन गर्न पाइयो। हामी कस्तो दुविधामा आइयो। हे प्रभु, यो मोहिनी रूपी कलङ्क तपाईँले ल्याउनु भयो, पक्कै पनि धर्म सक्नलाई नै हो। तपाईँलाई थाहा छ प्रभु, गर्भ सन्धारणे राजन खेदस्नेहो धिको यथा मातुर्भवति भूपाल तथा नै भवेत् पितु। छोराछोरीलाई केही भयो, छोराछोरीलाई दुःख पर्यो, छोराछोरीलाई चोटपटक लाग्यो, छोराछोरी बिरामी भयो भने सबैभन्दा बढी दुःख आमालाई हुन्छ कि बाबालाई हुन्छ? दुईटैलाई हुन्छ। सबभन्दा बढी दुःख चाहिँ आमालाई हुन्छ। किन हुन्छ? किन हुन्छ भने आमाले त आफ्नो उदरमा, आफ्नो पेटमा 9 महिनासम्म राख्नुभयो नि, आफ्नै शरीरको एउटा टुक्रा जस्तो माया गरेर राख्नुभयो नि। बाबाले त यसो खानेकुरा ल्याइदिनु भयो, लु खाऊ है नानी भन्नुभयो, होइन? आमाले त आफूसँग राख्नुभयो, बडा दुःख गर्नुभयो, कष्ट गर्नुभयो, अनि यो धरतीमा ल्याउनु भयो। त्यसैले छोराछोरीलाई अलिकति केही भयो भने सबभन्दा बढी दुःख चाहिँ आमालाई हुन्छ। तर आमा नै भन्दै हुनुहुन्छ, लु ठिक छ, यदि धर्म बचाउनु छ भने छोरोलाई छोडिदिऊ, धर्मलाई बचाऊ। तपाईँलाई भन्दै बडा त मलाई माया छ नि त, छोराको माया। बीज निर्वापक प्रोक्त पिता राजेन्द्र भूतले जननी धरणी क्लिष्टा वर्तन्ते पालने धिका। जब साना छोराछोरी हुन्छन्, काखमा हुन्छन्, राम्रो कपडा सपडा लगाइदिएर चटक्क पारिदिए त बाबाले ओहो मेरो बच्चा भन्दै काखमा लिन्छ। अनि यसो फोहोर पारिदियो भने ए लैजाऊ है तिम्रो बच्चाले त फोहोर पारेर ल, अब फोहोर पारेर लैजाऊ सफा गरेर ल। त पाल्ने दुःख पनि आमालाई नै हुने। त्यो सानो हुर्कुन्जेल त त्यो नानीको सबै स्याहार चाकर त आमाले गर्नुहुन्छ नि त। बाबा कता जानुहुन्छ, आमाले त सबै त्यो एकछिनमा कपडा चिसो हुन्छ, त्यो झत्तो फेरिदिनु पर्यो, थाङ्नु फेरिदिनु पर्यो, होइन, सफा गरिदिनु पर्यो, नुहाइ धुवाइ गरिदिनु पर्यो, चिल्लो तेल के के लगाइदिनु पर्यो, आगो सेकाउनु पर्यो, हरेक कुरा छन्, सबै त आमाले गर्नु पर्यो। त्यसैले पितु शतगुण स्नेहो मातु पुत्र प्रवर्तते, पिताभन्दा 100 गुणा बढी चाहिँ आमालाई माया हुन्छ। किन? आमाले त दुःख गरेको छ नि त सबभन्दा बढी। 9 महिना त आफ्नो पेटमा राखेर गर्नुभयो, त्यहाँपछि 5-7 वर्षको हुन्जेल उसलाई हुर्काउन्जेल कति दुःख गर्नुभयो त्यो आमालाई नै थाहा छ, जसका सन्तान छन् उसैलाई थाहा छ। साहम जाता गत स्नेह परलोक जिगीषया। के गर्नु राजन, मेरो मुटुको टुक्रो, मेरो शरीरको अङ्गभन्दा नि मैले बढी माया गरेको छु। फेरि सन्तान नराम्रै भयो, बोल्न नसक्ने भयो, होइन अब सापे भयो, लुलो लङ्गडो भयो, त्यस्तो भयो भने त्यो सन्तानलाई त्याग्न त आमा बुवालाई गाह्रो पर्छ। अनि हाम्रो सन्तान त पढे लेखेको छ, आमा बुवाको कार्य एकदम आज्ञापालक छ, आमा बाबाको मुखमा अलिकति निराश भयो भने बाबा के भयो, आमा के भयो भन्दै आमा बुवालाई सोध्छ, सेवा गर्छ। त्यस्तो राम्रो सन्तान, त्यति राम्रो बच्चा कहाँ पाउनु? हाम्रो भाग्यमा सन्तान सुख रहेनछ। यही मोहिनीलाई चाहिएको रहेछ, देऊ बरु छोरो, देऊ, उसैलाई देऊ, तर धर्म नछोडौँ। कर्म भूपाल शास्त्रोक्तम स्नेह द्वेष विवर्जित तदलम परिपातेन सत्यम पालय भूपते। हे राजन, तपाईँ त यो देशको राजा हो। राजाले जे गर्छन्, ठुलो मान्छेले जे गर्छन् अरूले त्यसैको पालना गर्ने त हो होइन। ठुल्ठुला मान्छेले, अब राजाले, मन्त्रीले, नेताले जे गर्छन् अरूले ए हाम्रा नेताले त त्यसै गर्यो भने त्यसै गर्न थाल्छ होइन। अब नेताहरू मन्दिर धाउन थाल्यो त जनताहरू पनि मन्दिर जाँदै फोटो खिच्दै गर्छ। अब नेताहरू चाहिँ अधार्मिक भइदियो भने जनता पनि बिस्तारै अधार्मिक हुँदै जान्छन्। त्यसैले ठुलाको अनुवृत्ति अरूले गर्ने हो। राजन, तपाईँ त राजा हो, तपाईँ ठुलो मान्छे हो, सारा जनताले तपाईँलाई निहालिरहेका छन्। राजाले के गर्छन्, राजाले कसो गर्छन्, राजाले के खान्छन्, राजाले कस्तो कस्तो व्रत बस्छन्, त्यो सबै प्रजाहरूले निहालिरहेका छन्। त्यसैले राजन, आज यत्रो जनतामा तपाईँले शासन गर्नुभयो, एकादशीको दिन जसले खान्छ त्यसलाई चाहिँ म मृत्युदण्ड दिन्छु भनेर शासन लगाउनु भयो। आज तपाईँ एउटा आफ्नो छोरालाई बचाउनको लागि अनि एकादशीको दिन माम खानुभयो भने समाजमा त राम्रो हुँदैन। त्यत्रो वर्षदेखि आएको जुन कीर्ति हो त्यो त सबै धुमिल हुन्छ। धर्म रक्षाको लागि प्राण त्याग्नु परे पनि त्याग्नु पर्छ। सन्तान, छोराछोरी, सम्पत्तिको त के कुरा, धर्म रक्षाको लागि प्राण त्याग्नु परे पनि त्याग्नु पर्छ। यही सनातन हो। ल, त्यसैले गीतामा पनि त भगवानले भन्नुभयो, वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं त्रंसते हस्ता तच्चैव परिदह्यते। अर्जुनले भन्नुहुन्छ भगवानसँग कि प्रभु, मेरो हात थर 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 काम्छ, धनुष उठाउन सक्दैन। किन? गुरुन हत्वा हि महानुभावान। म आफ्नै गुरुलाई कसरी मारौँ, म आफ्नै दाजुभाइलाई कसरी मारौँ, म आफ्नै सगा सम्बन्धीलाई कसरी मारौँ, म मार्न सक्दिनँ। तुच्छ राज्य सिंहासनको लागि म आफ्नै आफन्तलाई हत्या गर्न सक्दिनँ। ल, भगवानले भन्नुहुन्छ यतो यतो धर्म ततो जय, जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ। तिमी धर्मको रक्षाको लागि उठ। निमित्त मात्रम भव सव्य साक्षी, तिमीलाई निमित्त बनाएर मैले भूभार हरण गर्नु छ, त्यही भएर धर्मको लागि तिमी उठ, बाण उठाऊ। आज भाइ बन्धु इष्टमित्र गुरुकुल कुटुम्ब हुँदैन। धर्म जहाँ धर्म छ त्यो सत्य हो, त्यो आफ्नो हो। जहाँ अधर्म छ त्यो अर्कैको हो। अधर्मको नाश हुनै पर्छ। ल, त्यसैले अधर्मको सहायता दिनु हुँदैन। आफ्नै मान्छे पनि अधर्मतिर लाग्यो भने तिनीहरूको सहायता दिनु हुँदैन, तिनीहरूको सपोर्टर बन्नु हुँदैन। कहिल्यै चिनेको छैन तर धार्मिक छ भने धर्मकै सपोर्ट गर्नुपर्छ। यो नै सनातन हो।
त्यसैले सनातनतातिर जाउँ। वशिष्ठ भन्नुहुन्छ, भार्यायां वचनं श्रुत्वा राजा रुक्माङ्गदस्तदा सन्ध्यावलिमुवाचेदं मोहिन्यां सन्निधौ नृप। आज राजाले भन्न लाग्नुभयो रुक्माङ्गदले, हे देवी, तिमी धर्मको रक्षा गर त भन्छौ, तर छोरो मार्नु के धर्म हो? छोरो सिद्ध्याउनु धर्म हो? कति ठुलो पाप हो। ब्रह्म हत्याधिका प्रिय, ब्रह्म हत्या भन्दा पनि अधिक ठुलो पाप लाग्छ सन्तान हत्या गरेको। त्यसैले म छोरो हत्या गर्दिनँ। कगते मन्दरम शैलम प्राप्त मोहिनी मया। हे भगवान, अब पुरपुरोमा हात लाउनुहुन्छ, म किन गएँ नि त्यो मन्दराचल पर्वत, किन यो मोहिनीलाई देखेँ नि प्रभु? यो मोहिनीलाई नदेखेको भए म मोहित हुने थिइनँ, म पर्वतै नगएको भए। त्यसैले त भनिन्छ आँखालाई कन्ट्रोल गर्नु, आँखालाई धेरै चञ्चल हुन नदिनु, जहाँ हेर्नु पर्ने त्यो मात्रै हेर्ने क्या। तर यी आँखालाई कन्ट्रोल हुन सकेन, कान कन्ट्रोल हुन सकेन, मोहिनीको मिठो बोलीमा कान उतै लट्ठ भइगयो, अनि त्यो राम्रो चेहरामा आँखा लट्ठ भइहाल्यो। म किन गएँ? आज मोहिनीको अगाडि घुँडा टेक्नुहुन्छ, हे मोहिनी त्यसो नभन न, छोरो मार्ने कुरा नगर न, म दुइटै कुरा गर्न सक्दिनँ, म छोरो पनि मार्न सक्दिनँ, म व्रत त्याग्न पनि सक्दिनँ, बरु मलाई मार, तिमीलाई खुसी लाग्छ भने हामी दुईजनै श्रीमान श्रीमती नै तिम्रो अगाडि घाँटी थापिदिन्छौँ, बरु रेटेर हुन्छ कि के मार, तर धर्म त्याग्ने कुरो नगर, एकादशी त्याग्ने कुरो नगर, मेरो निर्दोष छोरालाई बचाऊ, प्राण बक्स। दीपानि सप्तभुक्तानि तनयेन तवाधुना विष्णुरंशो वरारोहे पितुरप्याधिको भवे। यो सात दीपवाला पृथ्वीको एक छत्र सिंहासनमा बस्ने मेरो धर्माङ्गद नामको छोरो अत्यन्तै प्रिय छ जनताको, राम्रोसँग जनतालाई पालन गरिरहेको छ, अनेक प्रकारका धर्म कर्म गरिरहेको छ, एकादशीको व्रत लिइरहेको छ, ठुल्ठुला यज्ञको चाहिँ वरण भइरहेको छ। अहिले त बिहे पनि गरेको छैन, सन्तान पनि जन्माएको छैन, अनि यसलाई मारेर मलाई कत्रो ठुलो हत्या लाग्ला, कत्रो ठुलो पाप लाग्ला, हुँदैन, म त्यो काम गर्न सक्दिनँ। नभोक्ष्ये बासरे विष्णोर न हिंसे तनयं शुभे। अब के गर्छौ? मैले तपाईलाई, अब मोहिनी भन्छन्, मैले तपाईलाई छोरो मार्नु भनेर मजबुर गरेको होइन, मैले त खाना खानु भनेर पो मजबुर गरेको थिएँ, खाइदिनु नि त सकियो हो। किम फलम भविता तुभ्यम हत्वा धर्मं गतं सुता। देवी एउटा कुरा भन लु, मेरो छोरो मार्नु अरे, ठिक छ मारौँला पनि, मैले मेरो छोरो मार्दा तिमीलाई चाहिँ के फाइदा, त्यो चाहिँ भन न, तिमीलाई चाहिँ के मिल्छ? न यो त बौला छ, न यो बदमास छ, न कुनै नराम्रो काम गरेको छ। आज ऊ मर्ने बित्तिकै सारा जनताहरू रुन्छन्, विलाप गर्छन्, उसले कसैको केही बिगारेको छैन, तिमीलाई झन् आमा भनेको छ, कति माया गरेको छ, कति सम्मान गरेको छ, आफ्नो जन्म दिने आमा भन्दा नि बढी तिमीलाई माया गर्छ, त्यसलाई मारेर चाहिँ तिमीले के पाउँछौ? भो देवी, त्यस्तो कठोर बोली नबोल। दुर्लभो गुणवान पुत्रो दुर्लभो हरिवासर। यो संसारमा सबैभन्दा दुर्लभ कुरा के के हो? राजा भन्नुहुन्छ सन्तान राम्रो हुनु, छोराछोरी नाति नातिना ज्ञानी हुनु यो दुर्लभ हो, यो हर कसैलाई हुँदैन। छोराछोरी धार्मिक हुँदैनन् हर कसैका, हैन?
यी नाति कति मजा गरेछन् हेर्नु। सबै त्यस्ता धार्मिक हुँदैनन्। दुर्लभो हरिवासर, एकादशीको व्रतमा निष्ठता आउनु यो पनि दुर्लभ। सब कोहीले एकादशी चिन्दैनन् पनि, सब कोही एकादशी व्रत लिँदैनन् पनि। त्यसैले एकादशीको व्रतमा निष्ठता आउनु यो पनि बडा दुर्लभ हो। दुर्लभम जाह्नवी तोयम, गङ्गाजल पनि दुर्लभ हो। दुर्लभा जननी चितौ, यो संसारमा आमा जस्तो दुर्लभ यो संसारमा कोही छैन। आमा हुनेलाई त धेर हुन्छ, तर नहुनेलाई सोध्नु आमा कस्तो हुन्छ। आमा दुर्लभ। आज आमा हुँदाखेरिको जीवन र आमा नहुँदाको जीवन धेरै फरक पर्छ। त्यसैले यो संसारमा आमा दुर्लभ। त्यसैले जसको आमा हुनुहुन्छ उसले इज्जत गर्न सिक्नुपर्छ, माया सद्भाव गर्न सिक्नुपर्छ। दुर्लभम कुले जन्म, राम्रो कुलमा जन्म लिनु पनि दुर्लभ। त्यस्तै टोल त्यस्तै बस्तीमा जन्म भयो भने हैन, त्यस्तै टोल झगडा गरिराख्ने, मांस मदिरा खाने, लट्ठ परिराख्ने, सानैदेखि खैनी चुरोट खाने, त्यस्तै परिवारमा त्यस्तै चाहिँ माहौलमा हाम्रो जन्म भयो भने त्यो पनि त खराब। त्यसैले राम्रो कुलमा जन्म लिनु पनि दुर्लभ। दुर्लभम काञ्चनम दानम, सुन दान गर्नु बडा दुर्लभ। अहिले त झनै दुर्लभ भयो, 3 लाख कतिको तोलाको हैन। अब मान्छेले फेरि झन् दुर्लभ चाहिँ अहिले कलिकालमा के भयो भने मान्छे सजिलो चाहन्छ, पैसा हुनेले पनि सजिलो चाहन्छ। अनि पूजा सामग्रीमा गयो, सुनको प्रतिमा किन्यो, अनि टिनको पातो दिएर पठाइदिन्छन्। दाम चाहिँ फेरि सुनको हाले, पैसा छँदैछ, सुनको दाम हालेर टिनको पातो किने ल्याए दान गरे। दुर्लभम काञ्चनम दानम, दुर्लभम हरिपूजनम। छैन भने बरु एउटा सानो 1 रुपियाँको सिक्का राखेर गर्नु, जबरजस्ती सुनै चाहिन्छ त कसैले भन्दैन, हाम्रो शास्त्रले पनि भन्दैन, सुनै चाहिन्छ त भन्दैन, तर सुनको पैसा हालेर टिन किन्नु त भएन नि त। यसैले आज सुन दानको धेरै ठुलो महत्त्व छ, चाहे त्यो टिको जति नै किन दान नहोस्। दुर्लभम हरिपूजनम, भगवान कृष्णको पूजा पनि संसारमा दुर्लभ। हर कसैको मन लाग्दैन भगवानको पूजा गर्न, मन्दिर कोठामा जान एलर्जी हुन्छ मान्छेलाई, हैन? गएर यसो भगवानको भजन गर भने नि सकिँदैन। 2 मिनट मन्दिर कोठामा गएर हरेक परिवारका सदस्य, चाहे बच्चा हो चाहे बुढा होस् चाहे जवान होस्, परिवारका सबै सदस्यले मन्दिर कोठामा गएर कमसे कम 15 मिनट, आधी घन्टा, 1 घन्टा बस्नै पर्छ, ध्यान गर्नै पर्छ, भगवानको पूजा गर्नै पर्छ। सानैदेखि बच्चालाई त्यो बानी बसाल्नुपर्छ। जान्छ होइन मन्दिरमा, बिहान बिहान मन्दिरमा जान्छ अनि यसो भगवानको जय भन्नु, भगवानलाई ढोग्नु अनि निक्लिनु। जहिले बिहान उठेपछि आफू फ्रेस भएर हात खुट्टा मुख धुने नुहाउने के छ आफ्नो काम त्यो सकेर मन्दिर कोठामा गएर भगवानलाई ढोग्ने अनि दिनको सुरुवात गर्ने। आमा भोक लाग्यो भन्दा पहिले नजाने। अहिले मोबाइल हेर्नु हुँदैन बिहान बिहानै, पहिले भगवानलाई जय गर्नुपर्छ। सबभन्दा पहिले भगवानलाई ढोग्ने हो। त अब यहाँ भन्नुहुन्छ दुर्लभा वैष्णवी दीक्षा दुर्लभ स्मृति सङ्ग्रह।
संसारमा अर्को दुर्लभ आयो वैष्णव दीक्षा। आमामा लो के अरे माछा मासु पनि खान्न अरे, सधैँ नुहाउँछु पनि अरे, तर त्यो दीक्षा चाहिँ लिन सकेको छैन। किन नसके त? अरू के छ त्यहाँ चाहिँ? पूजा पनि गर्छु अरे। त्यसैले दुर्लभ वैष्णवी दीक्षा, संसारमा दुर्लभ हो वैष्णव दीक्षा। अब यी के के न हुन्छ जस्तो लाग्छ नि त। जसले लियो त्यसलाई फेरि राम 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 राम, मैले पहिले नै किन लिन जस्तो हुन्छ, लिइहाल्नु पर्ने रहेछ, पहिले नै किन लिन जस्तो हुन्छ पछि चाहिँ, तर लिनै चाहिँ गाह्रो। त्यसैले दुर्लभ वैष्णवी दीक्षा, दुर्लभ स्मृति सङ्ग्रह, धेरै धेरै पुराणका श्लोकहरू प्रमाणहरू सङ्ग्रह गर्नु पनि दुर्लभ छ। दुर्लभ सौकरे वास। ल तपाईँ हामी विराटनगरमा बस्ने मान्छे कति रात्रि गएर के अरे बरा क्षेत्रमा बस्नु लु भन्नु न, के नजिकै छ? दुर्लभ सौकरे वास, बरा क्षेत्रमा वास पनि दुर्लभ छ। ल बरा क्षेत्रको धेरै ठुलो महत्त्व छ। बरा क्षेत्रमा कमसेकम 5 दिनको वास बताइएको छ। 5 दिन बस्नुपर्छ बरा क्षेत्रमा। हामी वृन्दावन जान्छौँ, कहाँ जान्छौँ अनुष्ठान गर्न, तर सबभन्दा राम्रो, सबभन्दा शक्तिशाली र मन्त्र सिद्धि हुने ठाउँ चाहिँ बरा क्षेत्र। त्यहाँ बसेर तपाईँ 15 दिन 1 महिनाको अनुष्ठान बस्नु, मन्त्र जाप गर्नु जो गुरुबाट लिनुभएको छ, त्यहाँ गएर चाहिँ मजाले निष्ठापूर्वक जप गर्नु। त्यसो गर्यो भने सिद्धि प्राप्ति हुन्छ। दुर्लभ सौकरे वास दुर्लभम हरिचिन्तनम। ल हरिचिन्तन कसलाई हुन्छ लु भन्नु? भगवानको चिन्तन बनिराख्नु। यसो केही फलफुल टिप्न के अरे किन्न गयो भने पनि आहा मेरो भगवानलाई आज नयाँ फल भोग लाउँछु भन्ने याद आउँछ। सब्जी किन्न गयो भने आहा कति राम्रो सब्जी रहेछ, आज भगवान प्रसन्न हुनुहुन्छ, यो सब्जीको भोग लाउँछु, भगवानको चिन्तन आउँछ। भगवानको चिन्तन आउनु पनि दुर्लभ हो। बरा भगवानकै कथा आयो हेर्नु। दुर्लभ पुत्र सम्प्राप्ति दुर्लभम पुष्करम जलम। त्यसैले सन्तान प्राप्ति पनि दुर्लभ हो, सन्तान हुनु पनि दुर्लभ हो। र आज त्यस्तो दुर्लभ सन्तान, त्यस्तो दुर्लभ एकादशी, त्यस्तो दुर्लभ वैभवता, त्यस्तो दुर्लभ सन्तति सम्पत्ति प्राप्त गरेर आज म त्यसलाई कसरी त्यागौँ? किम धने नैव चार्वाङ्गी प्रसादम कर्तुमर्हति। हे चार्वाङ्गी, चारु राम्रो अङ्गवाली, हे सुन्दरी, तिमी धन लैजाऊ, बरु मलाई लैजाऊ, मेरो प्राण तानेर लैजाऊ। त्यसो गर्दा हुँदैन भने अङ्ग अङ्ग यो हात अलग्गै काटेर दिनु, अर्को हात अलग्गै आफ्नै हातले काटेर दिनु भन्छौ भने त्यो रेट चाहिँ दिँदै पनि गर्छु, तर छोरो नमाग। म एकादशीको दिन खाना खान त सक्दै सक्दिनँ, त्यो त सपना पनि सक्दिनँ, र म छोरो पनि दिन सक्दिनँ। अब भन के गर्नु? धर्माङ्गदो न मे शत्रु नाहं हन्मि सुतं तव। हे राजन, मोहिनी भन्छन्, मेरो शत्रु तपाईँको छोरो होइन, तपाईँको छोरो मारेर मलाई केही पनि हुँदैन, र तपाईँको छोरो चाहिएको पनि होइन, मलाई चाहिएको तपाईँ एकादशीको दिन खाना खानु। यदि पुत्र प्रियो राजन भुञ्जताम हरिवासरे, यदि त्यति नै राम्रो तपाईँलाई छोरो माया लाग्छ भने, छोरोको माया लाग्छ भने खाउनु नि त, एकादशीको दिन खाना खानु। त्यो कुरो सुनिरहँदाखेरि छोरो धर्माङ्गद तुरन्तै आए, यत्रो तरवार लिएर अनि भन्न लागे, धर्माङ्गद प्रत्युवाच दृष्ट्वा नत्वाग्रजस्थित तदेव गृह्यतां त्वां मम शङ्कां कुरु च भामिनी। ए आमा आमा आमा, तपाईँ शङ्का नगर्नु, ल ठिक छ, मेरै कान्छी आमालाई चाहिएको मल मेरै टाउको रहेछ, ल ठिक छ बाबा, यो तलवार पक्रिनु, यो तलवार पक्रिनु, मेरो हत्या गर। न विलम्ब पिता कार्य तया मम निपातिते। हे पिताजी विलम्ब नगर्नु है, मलाई फेरि गाह्रो हुन्छ, धेरै बेर विलम्ब गर्नु भने मलाई गाह्रो हुन्छ, मलाई बलि दिइहाल भयो, किनकि म त तपाईँको सन्तान हो, तपाईँको सम्पत्ति हो, तपाईँले जे गरे पनि त हुन्छ नि। पिता एउटा कुरा भनौँ, पितुरर्थे हतायेतु मातुरर्थे हतस्तथा। यो संसारमा आमा बुवाको लागि जुन सन्तान मर्छ त्यसले त सिधै वैकुण्ठ पाउँछ। त्यसैले मलाई तपाईँले हत्या गर्नुभयो होइन, मलाई त वैकुण्ठ पठाउनु भयो। पुत्र हत्याको दोष लाग्छ भन्नुहुन्छ भने त्यो लाग्दैन, किनभने तपाईँले हत्या गरेकै होइन, तपाईँले त वचन पालन गरेको भयो। तपाईँले त्यो गन्धमादन पर्वतमा आफ्नो दाहिने हात दिएर कसम जो खानुभएको छ आमासँग, त्यो कसम पुरा गर्नुहोस्। दोष जति लाग्छ त्यो कान्छी आमालाई लागोस्, होइन? तर तपाईँ दोषी नबन्नुहोस्, तपाईँ मलाई थपक्कै हत्या गर्नु र आफ्नो वचन पुरा गर्नु, मलाई पनि वैकुण्ठ धाम प्राप्त गराइदिनु। यो संसारमा गवार्थे गाईको रक्षा गर्दाखेरि मरियो भने नर्क जानु पर्दैन, ब्राह्मणार्थे ब्राह्मणको लागि मरियो भने नर्क जानु पर्दैन, प्रमदार्थे महीपते। त त्यसै गरी स्त्री, भूमि, राजा, देवता, बालकको लागि र रोगीको हितको लागि यदि कोही मर्छ भने पनि पाप लाग्दैन। कोही जवान मान्छे मर्न आँट्यो, किडनी फेल भएको छ दुइटै, अब अलि बुढो भएको मान्छेले लौ मेरो किडनी दिएँ बरु म मरे मर्छु भनेर त्यसरी मऱ्यो भने पनि पाप लाग्दैन, किन रोगीलाई त बचायो नि त। त्यसैले राजन मलाई मारिदिनु, मलाई पाप लाग्दैन, म त सिधै स्वर्ग जान्छु र तपाईँलाई पनि पाप लाग्दैन। सूर्यते देवयाकेशु पूर्वम हन्त्यमखस्थिता। राजा हरिश्चन्द्रले आफ्नो रोहित नामको छोरालाई बलि गर्दाखेरि उसलाई पाप नलाग्ने, अनि तपाईँलाई चाहिँ पाप लाग्ने हुन्छ र? हुँदैन पिता, म तपाईँको आज्ञा पालक छोरो हुँ, लो कहाँ सुत्नु पर्ने म सुत्दिन्छु, उठाउनु खड्ग। प्रसिद्ध राजेन्द्र कुरुवाक्यम, धर्म नछोड्नु पिताजी, धर्म नछोड्नु, आफ्नो दिएको वचन नतोड्नु पिताजी, दिएको वचन नछोड्नु, नतोड्नु, म सुते लु मलाई मार्नु, उठाउनु पिताजी, यदि ढिलो गर्नु हो भने मलाई पीडा हुन्छ, ढिलो गर्नु हो भने मलाई पीडा हुन्छ। तत्पुत्र वचनम श्रुत्वा राजरुक्मङ्गदस्तदा सन्ध्या बलिमुखम प्रेक्ष्य हृष्ट कमल कोपना। आफ्नी पत्नीको मुखतिर पुलुक्क हेर्नुभयो, पत्नीको मुखतिर पुलुक्क हेर्नुभयो, पत्नी हाँसिरहेकी छिन्। ल ल मैले पनि दिएँ, छुट दिएँ, छोराले भनेको कुरा गर्नुहोस्, धर्मको रक्षा गर्नुहोस् भनेर सन्ध्यावली हाँसेपछि राजाले तलवार उठाए। तलवार उठाएर जब जग्राह विमलम खड्गम हन्तुम धर्माङ्गदम सुतम सुप्रहर्षेण मनसा प्रणम्य गरुडध्वज। भगवान गरुडध्वजलाई स्मरण गर्न लाग्नुभयो, हे विष्णु, हे जगतका पालक, हे जगदीश्वर कृष्ण, अब म धर्म बचाउनको लागि मेरो अरू कुनै पनि उपाय छैन, मलाई कुनै दोष नलागोस्, मलाई कुनै पाप नलागोस्, मलाई कुनै त्यस्तो नराम्रो नहोस् भनेर आँखा चिम्लेर खड्गमाथि उठाएर हान्नै लाग्नु भएको थियो। आकाश गड्याङ गुडुङ गर्न थाल्यो, हावाहुरी आयो, ठुल्ठुलो असिना पर्न थाल्यो, पानी पर्न थाल्यो, हुँदा हुँदै भुमरी पर्न थाल्यो, हुँदा हुँदै भुमरी पर्यो। एकैचोटि शङ्ख चक्र गदा पद्मधारी भगवान नारायण प्रकट हुनुभयो।
बोल कृष्ण कन्हैयालालको, गोविन्द भगवानको, एकादशी महारानीको। बहुरेखा मथस्थोला खमार्गेणान्यदर्शयत् पितृभक्त्या युते नैव मातृभक्त्याधिकेन वै। आज तिमीहरू धर्ममा यति तल्लीन भयौ। हे सन्ध्यावली, हे राजन, हे राजाका छोरा धर्माङ्गद, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। अब यो मर्त्यलोकमा तिमीलाई राख्दै राख्दिनँ, लु हिँड मसँग भनेर बजाउँदै, दुन्दुबी बजाउँदै विमानमा राखेर तिनटैलाई भगवान्ले लिएर जानुभयो। सबै हेरे हेरे भए। मोहिनी त त्यो देखेर डङ्गै भुइँमा लडिन्, बेहोसै भइन्। मैले कस्तो अपराध गरेँ भन्ने भयो नि त, ड्याङ्गै भुइँमा लडिन्। आज सारा देवताहरू हर्षोल्लासका साथ पुष्पवृष्टि गर्न लागे, दुन्दुबीहरू बजाउन लागे, अप्सराहरू नाच्न लागे, गन्धर्वहरू बजाउन लागे। साह्रै ठुलो स्वागत भयो आज धर्माङ्गद, रुक्माङ्गद र सन्ध्यावलीको, गोविन्द भगवानको। आज जय जयकारका साथ उनीहरूको वैकुण्ठ गमन भयो। तर यतातिर त्यही देशका पुरोहित बुढा हुनुहुँदो रहेछ, उहाँले चाहिँ 12 वर्ष म अन्न नखाइकन जङ्गलमा बसेर तपस्या गर्छु भनेर जानुभएको रहेछ। ठ्याक्कै 12 वर्ष पुरा भएको रहेछ। तिम्रा राजा अनि रानी अनि छोरो तिनटै मरे भन्ने समाचार सुने, तिनटै गए। कसले भन्दा एउटी आएकी थिइन् मोहिनी, तिनले त यस्तो यस्तो गरिन्, सबै कुरा सुनाइदिए। अब त आँखाबाट रिसको त्यो ज्वाला धन्के जस्तो अत्यन्तै क्रोधित हुँदै त्यहाँबाट ती पुरोहित आउनुहुन्छ। नायम नियोगी भविता सदैव आदिविहीना सर्वलोकनाथा। आज यो मोहिनी वास्तवमा मोहिनी होइन, यो त साक्षात् राक्षसनी रहेछ। यसले करोडौँ जन्म नर्क गए पनि यो पाप कहिले पनि पापबाट उऋण हुन सक्दैन। तर उता देवताहरूको बैठक बस्छ अनि देवताहरूले भन्छन्, होइन मोहिनी निराश भइन् बिचरा, भुइँमा सुतेकी छिन्, तिनलाई वरदान दिनुपर्छ भनेर देवता आएका देवतालाई नै फटकारे, खबरदार यो मोहिनीलाई तिमीहरूले बचायो भने यसलाई त म आज भस्म नगरी छोड्दिनँ भनेर पुरोहितहरूले त्यहाँबाट अत्यन्तै क्रोध गर्नुभयो र चारैतिर सबैले, देशवासी सबैले त्यो मोहिनीको निन्दा गरे। यो कस्तै नराम्री स्त्री रहेछन्, आज यस्ता धार्मिक परिवारलाई पनि हत्या गरेर छोडिन्। राजाको संसारमा प्रशंसा भयो, एकादशीको जय जयकार भयो। आज यमराज पनि आएर, चित्रगुप्त पनि आएर ती राज परिवारलाई गएर चरणमा दण्डवत गर्दा भए, ढोग्दा भए। तसर्थ एकादशीको व्रत योभन्दा ठुलो अरू साधना छैन, अरू तीर्थ छैन, अरू व्रत छैन, अरू कुनै पनि त्यस्ता मान्छेले गर्नुपर्ने कृत कर्म नै छैनन्। एकादशी त्यति ठुलो महत्त्व छ भनेर बताउनु भयो। तर एकादशी द्वादशी परक हुनु पर्यो, दशमीले छोको हुनु भएन, यो कुरा पनि प्रष्ट बताउनु भयो। अब मोहिनीको अधोगति कसरी हुन्छ र मोहिनीलाई फेरि संसारमा कसरी स्थापित गर्नुहुन्छ, कुरा यहाँ छ। किनकि ब्रह्माकी छोरी हुन् मोहिनी त, ब्रह्माका छोराछोरी आछन् मरेको थाहा छ छैन। त ब्रह्माकी छोरी मोहिनीलाई कुन ठाउँ प्राप्ति हुन्छ, कहाँ बस्छिन् त मोहिनी, कुन व्रत लिँदा मोहिनी खुसी हुन्छन् र कुन व्रत लिँदाखेरि चाहिँ तपाईँ गोलोक जान पाउनुहुन्छ, कुन व्रत लिँदा मोहिनीसँग तपाईँको चाहिँ सम्मिश्रण हुन्छ र तपाईँले गरेको धर्म मोहिनीले लान्छ। यी सम्पूर्ण कुराहरू अब भोलिको प्रसङ्गमा। गोविन्द भगवानको।